यो गीत त्यसै नै रवि दाईप्रति नै समर्पित भन्ने हल्ला हुँदै गएको हुनाले हिमेशजीले पनि तपाईँ यदि रवि लामिछाने हुनुभएको कुन गीत गाउनुहुन्थ्यो भन्नुभयो। बिना गल्तीमै दोषी बने त नखाएको विष लाग्छ भने त चाहिदैन न्याय मलाई, अमरको जुनी फेरि जन्माए मलाई, यो जुनी त जिउँदै जलाए मलाई, खरानी बनाएर सिध्याए मलाई। म रवि लामिछानेलाई पहिलेदेखि उहाँलाई चाहिँ पहिले आइडल नै मानेको, मैले उहाँले गरेको सङ्घर्ष, उहाँको कुरा देख्दा पत्रकारितादेखि नै उहाँ आइसकेपछि ल है युवा जगतबाट उहाँले नेतृत्व गरेर आएको, अब देशलाई केही हुन्छ, उहाँले खबरदारी रूपमा आउनुभयो। सबै अब कसैले अब कुनै काम गर्छु भनेर बसेका पुराना नेताहरूले पनि गर्नुपर्छ है, अब यसरी हामीलाई चुनौती छ भनेर एउटा खबरदारी पनि गरेर पनि आफू पनि होमिनु भएको मान्छे, मैले एकदम मान्ने मान्छे। अब यस्तो यो केस अब यस्तो भित्री केस आउँछ भने हामीलाई पनि थाहा थिएन। फर इक्जाम्पल यस्तो के हुन् कसो हुन्, अब यो जे हुन्छ राम्रो भइदियोस्। जसलाई चाहिँ अब कुनै कुनै तवरबाट चाहिँ जस्तो दोषी नभए पनि दोषी जस्तो बनाइन्छ अथवा पछाडि धकेल्न खोजिन्छ, राम्रो गर्ने मान्छेलाई कुनै पदबाट हटाइन्छ अथवा जनताहरूले यो त भनौँ यो दोषी जस्तो लागेको थियो भनेर त्यसलाई न्याय दिइन्छ। यस्ता यस्ता कुराहरू जनतामा चाहिँ
जनताले न्याय दिएको अनि जहाँबाट न्याय पाउनु पर्ने त्यो ठाउँबाट न्याय नपाएको विषय यो भयो।
तर त्यहाँबाट नभएको हो। त्यस्तो यस्तो चाहिँ प्रसङ्गहरू पहिल्यैदेखि नै यो म धेरै पहिले लेखेको गीत हो खास यो होइन। जस्तो कुरा खोलेर भन्नुपर्दा अब हाम्रो फ्यामिलीमा परेका कुराहरू होइन, अनि अब साथीहरू सर्कलमा म्युजिक इन्डस्ट्रीमै पनि देखेका कुराहरूलाई समेटेर लेखिरहेको थिएँ। अनि यो संयोगवश अहिले रिलिज गर्न चाहिँ मिल्न गएको, फेरि रिलिज पनि मैले गर्थेन होला। दरबारमा एउटा टुक्का गाउँछु थियो, मैले एउटा लेखेको गीत भनेर गाइहालेँ, धेरैले मन पराउनु भयो। अनि त्यहाँ चाहिँ टिकटक लगायत अन्य प्लेटफर्ममा वारी जान थाल्यो त्यो गीतको टुक्का। अनि मैले गरिहालौँ रिलिज, अब पछि गर्नु भनेको फेरि आफूलाई घाटा हो, भएको गीत गरिहालौँ न भनेर हतार रेकर्ड गरेर रिलिज गरेको। त्यो संयोग मिल्न गएको रवि दाईसँग। जीबी राईले चाहिँ गर्नुभएको गल्ती उहाँ मुछिनु भएको हो कि भन्ने मलाई सत्ताबाट मलाई पनि त्यो फिल भयो। शब्द मैले सुन्दै गर्दा ओहो यस्तो पो हो कि, अब पछि अब थाहा होला यो कुरा होइन। रवि लामिछाने मै भइदिएको भने सायद म पनि त्यस्तै नै पर्थेँ कि, कुनै कहिलेकाहीँ भयो हुन्न नि त मान्छे हो, त्यो कसैको विश्वासमा लागिरहेको हुन्छ, कसै कहाँ गएर आफू पनि मुछिन्छ, त्यस्तो हो कि भन्ने फिल पनि भयो यो गीत आउँदै गर्दा हो कि होइन। अब त्यही हो, बाहिर राम्रो भित्र जालझेल, सेता लुगा लाएर फोहोरी खेल। जस्तो फोहोरी खेल खेल्ने तर सेतै लुगा लाएर खेलेपछि दाग देखिन्छ होइन, किन यस्तो गरे भने। बाहिर राम्रो भित्र भो जाल झेल, सेता लुगा लाएर फोहोरी खेल, चाहिदैन न्याय मलाई, अमरको जुनी फेरि जन्माए मलाई, यो जुनी त जिउँदै जलाए मलाई, खरानी बनाएर सिध्याए मलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
सिद्धाई स्वागत छ।
Thank you so much. Thank you.
अहिले फेरि तपाईँलाई एक त कमेडी दरबारले चम्काइरहेछ, त्यसपछि तपाईँले भर्खरै पछिल्लो समय गाएको गीतले आम दर्शकको मन तानिरहेछ होइन। कतिपयले चाहिँ त्यो गीत रवि लामिछानेको लागि गाएको भनिरहेछन्। इभन तपाईँले पनि एउटा टिकटकमा त्यही विषय जोड्नु भएको थियो। के छ त्यो गीतले कस्तो चर्चा पाइरहेछ?
राम्रो चर्चा पाइरहेछ त्यो संयोगवश रवि दाईकोमा मिलेको हुनसक्छ कि त्यो चाहिँ अब राम्रो गर्छु देशलाई, राम्रो गर्छु भन्ने जसलाई चाहिँ अब कुनै कुनै तवरबाट चाहिँ जस्तो दोषी नभए पनि दोषी जस्तो बनाइन्छ अथवा पछाडि धकेल्न खोजिन्छ, राम्रो गर्ने मान्छेलाई कुनै पदबाट हटाइन्छ अथवा जनताहरूले यो त भनौँ यो दोषी जस्तो लागेको थियो भनेर त्यसलाई न्याय दिइन्छ। यस्ता यस्ता कुराहरू जनतामा चाहिँ
जनताले न्याय दिएको अनि जहाँबाट न्याय पाउनु पर्ने त्यो ठाउँबाट न्याय नपाएको विषय यो भयो।
तर त्यहाँबाट नभएको हो। त्यस्तो यस्तो चाहिँ प्रसङ्गहरू पहिल्यैदेखि नै यो म धेरै पहिले लेखेको गीत हो खास यो होइन। जस्तो कुरा खोलेर भन्नुपर्दा अब हाम्रो फ्यामिलीमा परेका कुराहरू होइन, अनि अब साथीहरू सर्कलमा म्युजिक इन्डस्ट्रीमै पनि देखेका कुराहरूलाई समेटेर लेखिरहेको थिएँ। अनि यो संयोगवश अहिले रिलिज गर्न चाहिँ मिल्न गएको, फेरि रिलिज पनि मैले गर्थेन होला। दरबारमा एउटा टुक्का गाउँछु थियो, मैले एउटा लेखेको गीत भनेर गाइहालेँ, धेरैले मन पराउनु भयो। अनि त्यहाँ चाहिँ टिकटक लगायत अन्य प्लेटफर्ममा वारि जान थाल्यो त्यो गीतको टुक्का। अनि म गरिहालौँ रिलिज, अब पछि गर्नु भनेको फेरि आफूलाई घाटा हो, भएको गीत गरिहालौँ न भनेर हतार रेकर्ड गरेर रिलिज गरेको। त्यो संयोग मिल्न गएको रवि दाईसँग
त्यो खास घटना र विषयले छोइदियो भनौँ न,
छोइदियो। अब यस्तो प्रेममा पनि हुन्छ नि त, यो टाइपको प्रेममा पनि कसैलाई कुनै अब धोका बदला धोका हुन्छ, त्यसलाई अब यता अन्य विषयमा मिल्दै अब
बदला हुन्छ। तर तपाईँलाई जसरी अहिले धेरै रविका समर्थकहरूले धन्यवाद पनि दिइरहेछन् र अधिकांश त्यो गीत सुन्नेहरूले त्यहाँ मैले अघि नै गीतको कमेन्ट हेरेँ, साँच्चैकै तपाईँले त हाम्रो होइन हाम्रो पार्टीलाई छोयो, हाम्रो जीवनलाई छोयो, हाम्रो नेताको जीवनलाई लेखिदिनु भयो भनेर पनि भन्यो।
धेरैले त्यसो भन्नुहुन्छ। अनि अरू कमेन्ट पनि हेर्दाखेरि ओहो यो त निर्मला पन्तलाई मिल्यो अथवा बालेनजीलाई मिल्यो होइन, हर्क साम्पाङलाई मिल्यो, अब कुलमान घिसिङलाई मिल्यो भनेर भन्नुभयो। त्यस खुसी लाग्यो।
भनेको शब्द पछि फरक फरक स्टोरी छ।
त्यस सबैले आइडल मानेका व्यक्तित्वहरूलाई मिल्यो होइन, तपाईँको चिजले उहाँहरूको भावना मनबाटै बोले जस्तो बोल गाइदिनु पो भयो भन्ने कुरा आएको छ। अब त्यो उहाँहरूको मनलाई कसरी छोयो भन्ने विषयमा गयो। अब
तपाईँलाई ठ्याक्कै यो गीतले भने जस्तै गीतको पहिलो टुक्का जुन भाइरल भयो होइन तपाईँले कमेडी दरबारमा पहिला त्यो गाउँ, त्यसपछि म यसको कथा।
हुन्छ। बिना गल्तीमै दोषी बने त नखाएको विष लाग्छ भने त चाहिदैन न्याय मलाई, अमरको जुनी फेरि जन्माए मलाई, यो जुनी त जिउँदै जलाए मलाई, खरानी बनाएर सिध्याए मलाई।
अहिले यो गीतको टिकटक हेर्ने हो भने रवि लामिछाने जेलमा बसेको, जेलमा खाना खाइरहेको त्यो एआई भिडियोहरू बनिरहेछ होइन, कारुणिक दर्दनाक भिडियोहरू छ त्यो टिकटकतिर।
ओहो त त्यो त अनि त्यो गीतमा त्यस्तो टिकटक मलाई पनि कस्तो फिल भयो क्या होइन। म टिकटकमा पनि कमेन्टहरू मैले रिप्लाई पनि गरेँ, साँच्चीकै मिलेको हो त भनेर पनि रिप्लाई गरेँ, एउटा प्रमोसनल तरिकाले पनि रिप्लाई गरेँ खास मैले होइन। त्यो
किनभने यो घटना सिरियसली भन्ने हो भने सहकारीको प्रकरणलाई लिएर अहिले दुई धारमा विभाजित छ नि त। सहकारी पीडितहरूले नै मैले रवि लामिछानेलाई केस हालेकै होइन भनेर बाहिर आइरहेछन्, जसले मुद्दा हालिरहेछन् होइन, उनीहरू पनि के भनिरहेछन् भने हामीले त सहकारीका सञ्चालक जीबी राईलाई हालेका हौँ, तर रवि लामिछाने जेल गए, यो त कस्तो अचम्म भयो, यो उल्टो भयो भनिरहेको बिचमा पनि तपाईँको यो गीत आइदियो कि।
हो त्यो आइदियो, त्यस्तो मिल्न गयो। अनि त्यही त मलाई पनि अब यसमा त्यति धेरै थाहा थिएन। म भन्दै गर्दा सबैसँग बुझ्दै गर्दा कसरी मिल्यो भन्दै गर्दा अब व्यक्तिगत रूपमा होइन बजारमा हिँड्दै गर्दा यसो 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 भन्ने कुराले मलाई पनि टच भयो ए भनेर।
तपाईँलाई के लाग्छ त यो घटना होइन? अलिकति अब तपाईँले लामो समयदेखि यस्ता कैयौँ घटनाहरूमा ठिक उल्टो जे हुनु पनि त्यो नभएको, जे नहुनु पनि त्यो भएको समाचारहरू मात्र सुन्दै आइरहनु भएको छ। के लाग्ला ठ्याक्कै गीतले पनि कथा छोयो र तपाईँले पनि एक दिन सम्भवतः हिमेश पन्तको टिकटकमा रवि लामिछानेलाई मिल्ने गीत छ नि म गाइदिउँ भनेर गाउनु भएको थियो होइन, ठ्याक्कै त्यो के लाग्छ तपाईँलाई? त्यो लाग्छ?
त्यो यस्तो भएको थियो, त्यो गीत त्यसै नै रवि दाईप्रति नै समर्पित भन्ने हल्ला हुँदै गएको हुनाले हिमेशजीले पनि तपाईँ यदि रवि लामिछाने हुनुभएको कुन गीत गाउनुहुन्थ्यो भन्नुभयो। मैले चाहिँ अब त्यो मिल्यो संयोग भन्ने पनि प्रसङ्ग भएको हुनाले त्यो गाइदिए मात्रै हो खास मैले होइन। अब त्यो कसो हो, अब मिल्यो मिलेन, अब मलाई चाहिँ कस्तो नि एक प्रकारले म अलिकति आफ्नो गीत निकालिसकेपछि गायक भएपछि अलिकति स्वार्थ रूपमा प्रमोसन पनि हुन्छ भन्ने तरिकाले पनि गाएको हुनसक्छु, गाएको नै त्यसरी हो। तपाईँ गीत यो लिङ्क हालिदिन्छु ल प्रमोसन गर्नु पऱ्यो भनेर पनि त्यसरी गाएको। तर अब त्यो विशेष रूपमा त यो गहिराइ त मैले पनि बुझेको छैन होइन। मलाई पनि मैले यसो
तैपनि एउटा जनमानसबाट आएको सन्देश हो।
मलाई सतहबाट बुझ्दाखेरि ओहो हो कि क्या हो के हो होइन, जस्तो एउटा अब अघि तपाईँले भने जस्तो अब एकजना जीबी राईले चाहिँ गर्नुभएको गल्ती उहाँ मुछिनु भएको हो कि भन्ने मलाई सतहबाट मलाई पनि त्यो फिल भयो। शब्द मैले सुन्दै गर्दा ओहो यस्तो पो हो कि, अब पछि अब थाहा होला यो कुरा होइन। सत्य तथ्य त कहिलेकाहीँ ढिलो पनि आउँछ तर सत्य आउँछ। यो अब मलाई अब म एकदमै म रवि लामिछानेलाई पहिल्यैदेखि उहाँलाई चाहिँ पहिले आइडल नै मानेको, मैले उहाँले गरेको सङ्घर्ष, उहाँको कुरा देख्दा म पत्रकारितादेखि नै उहाँ आइसकेपछि ल है युवा जगतबाट उहाँले नेतृत्व गरेर आएको, अब देशलाई केही हुन्छ, उहाँले खबरदारी रूपमा आउनुभयो। सबै अब कसैले अब कुनै काम गर्छु भनेर बसेका पुराना नेताहरूले पनि गर्नुपर्छ है, अब यसरी हामीलाई चुनौती छ भनेर एउटा खबरदारी पनि गरेर पनि आफू पनि होमिनु भएको मान्छे, मैले एकदम मान्ने मान्छे। अब यस्तो यो केस अब यस्तो भित्री केस आउँछ भने हामीलाई पनि थाहा थिएन। फर इक्जाम्पल यस्तो के हुन् कसो हुन्, अब यो जे हुन्छ राम्रो भइदियोस् भन्ने इच्छा हो। र सत्ताबाट बुझ्दाखेरि मलाई पनि कता कता मै त्यहाँ भएको भए पनि सायद होइन, मै मानौँ रवि लामिछाने मै भइदिएको भए पनि सायद म पनि त्यस्तै नै पर्थेँ कि कुनै कहिलेकाहीँ भयो हुन्न नि त मान्छे हो, त्यो कसैको विश्वासमा लागिरहेको हुन्छ, कसै कहाँ गएर आफू पनि मुछिन्छ, त्यस्तो हो कि भन्ने फिल पनि भयो यो गीत आउँदै गर्दा हो कि होइन। अब त्यही हो, मिल्न गयो, सबैले एप्रिसिएट नि गर्नुभयो, अब हतार हतार पनि निकालियो, अझ राम्रो गर्न सकिन्थ्यो होला, अझ मन छुने बनाउन सकिन्थ्यो होला।
भनेको एक त कहानी ठ्याक्कै मिल्न गयो, अर्को कुरा तपाईँले पनि हो कि क्या हो भन्ने मनमा नै भयो होइन, किनकि घटना त्यस्तै भएछ, एकपटक होइन पटक पटक पक्राउ परेको छ एउटै घटनामा, त्यो हिसाबले पनि हो कि भन्ने, किनकि तपाईँले आइडल मानेको व्यक्ति भनिसक्नुभयो।
हो त्यही हो होइन, राम्रो गरिरहनु भएको मान्छे अब बिचमा अब कस्तो हुन्छ भने हामीलाई पनि अब उहाँले गरेका राम्रा कामहरू देखिरहेको हुन्छ। अब अरू पछाडिबाट कसैले राम्रो गरेर मान्छेलाई अब ब्याकअप खुट्टा तान्ने प्रवृत्ति नै हुन्छ नि त हरेक क्षेत्रमा, त्यो पनि भएको हो कि के के कुराहरू हुन् होइन। अब यो हामी त आफ्नै फिल्डमा लागिरहेको हुन्छ, उहाँको विशेष रूपमा बुझ्न नै भ्याइँदैन, राजनीतिक रूपमा अब त्यति चेत पनि छैन ममा होइन, के कसो हो। अनि त्यही मैले अघि भनेको थिएँ, सत्ताबाट बुझ्दाखेरि सायद अरू अब सामान्य व्यक्तिहरू देखिरहेको हुन्छ कति ठुल्ठुला गल्तीहरू अपराध कस्ता भनौँ न केही गरिरहेहरूलाई पनि एउटा त्यसरी नै त्यस्तो अब राजनीतिक प्रतिशोध भन्ने कुरा नै आएको छ होइन।
ओहो,
त्यसरी खेदेरै चाहिँ अब मानौँ फर इक्जाम्पल पेलेरै गएको जस्तो देखिन्न, उहाँलाई चाहिँ अलिक धेरै नै पेलियो कि जस्तो पनि फिल भइरहेको हुन्छ,
किनभने त्यही एउटै केसमा अरू बचिरहेछन् अझै।
बचिरहेछन् भन्ने धेरै आइरहेछ होइन। अब त्यो के कसो हो किन हो, अब यस्ता कुराहरू अब हामीले पनि धेरै बुझिन्न। हामी कलाकार फिल्डमा हिँड्ने मान्छे, ज्ञान अब स्टडी नै पोलिटिक्स लिएको भए थाहा हुन्थ्यो होला। अब ठिक छ, जे हुन्छ राम्रै हुन्छ होला।
अब अर्को विषय ठ्याक्कै यो गीतले गर्दाखेरि तपाईँलाई अझै धेरै दर्शकहरूले खोजिरहेछन् होइन, यो गीतको एउटा शब्द अझै मिठो छ, सम्भवतः अन्तिमभन्दा अलिक अगाडिको होला, जस्तो सेतो कात्रो समथिङ, म यसमा कन्फ्युज छु।
धेरै ए अब कस्तो हुन्छ भने एउटा बिम्बको रूपमा बाहिर राम्रो भित्र जालझेल, सेता लुगा लाएर फोहोरी खेल। जस्तो फोहोरी खेल खेल्ने तर सेतै लुगा लाएर खेलेपछि दाग देखिन्छ होइन, किन यस्तो गरे भन्ने जस्तो हामीले
त्यो चाहिँ एउटा मलाई त्यो एउटा शब्दको गाइदिन मन, दर्शकहरूलाई गाइदिनुहोस्।
ए हुन्छ हुन्छ। बाहिर राम्रो भित्र भो जाल झेल, सेता लुगा लाएर फोहोरी खेल, चाहिदैन न्याय मलाई, आमारको जुनी फेरि जन्माए मलाई, यो जुनी त जिउँदै जलाए मलाई, खरानी बनाएर सिध्याए मलाई।
यो जुनी केही हुन नसकेपछि अर्को जुनी चाहिँ बरु राम्रो होस् भन्छन् कि मान्छेहरूले, सायद त्यसो
ओहो होइन, यो जुनी त मैले चाहेको गर्न सकिनँ होइन, अर्को जुनी चाहिँ मलाई अब जन्माइदियो, मलाई जन्माइदिएको म अर्को जुनीबाट म जस्तो फिल क्या एउटा हुनै दिएन।
राम्रो भयो। मलाई यो जुनी राम्रो हुनै दिएन, गर्नै दिएन, मलाई अर्को जुनी पनि एकचोटि जन्माइदियो भन।
कहिले के हुन्छ जस्तो फर इक्जाम्पल म आफ्नो व्यक्तिगत रूपमा सोच्दाखेरि नि पहिला म फिल्डमा आउँछु भने सोचेकै थिइनँ क्या। फर इक्जाम्पल गायनमा आउँछु, मैले नाम कमाउँछु र मैले नाम कमाउँदै गर्दा मैले पहिला नसोचेको बेलामा केही गल्ती गरेर अब भनौँ न केही गरिरहेको हुनसक्छु, मैले पनि अब पुरानो कुराहरू निस्किन सक्छन्, मैले फिल गरेँ क्या, ए त पहिला त कस्तो फटाएको थियो, अहिले त कलाकार भएछ भन्ने टाइपको भन्छन् कसैले नि, गायक भएछन् कस्तो जोक गर्दै हिँड्थ्यो, ए अहिले त कमेडीमा गर्छ ठिक भएछ भन्छन्। त्यसो भन्छन्। पहिला मैले अब शालीन रूपमा चुप्प लाएर कलाकार बन्ने मान्छे एकदम कसैसँग त्यो एकदम जोक गरेर हिँड्दिनँ भनेर हिँड्थेँ नि त, मैले फ्युचर मैले देखेको भए। अनि त्यस्तो कुरा हुन्छन् क्या। मलाई अर्को जुनी जन्ममा पहिले सुरुवातदेखि नै म आफूलाई कसैले पनि मलाई औँलाउने ठाउँ नदेखाइकन अगाडि बढ्छु भन्ने फिल पनि यसले गरे हुन्छ। अब मायामा पनि त्यस्तै हुन्छ होइन, कसैले अब कति भूमिका खेलाएका हुन्छन्, अब प्रेममा पनि कसैले कति कति कुराहरू बाहिर निस्किएका हुन्छन्, कसैको अफेयरका कुराहरू होइन, अनि त्यसले अब ती कुराहरूले बाधा उत्पन्न गरेका हुन्छन्।
अनि कसैले काम गर्छु भन्दा पनि गर्न नपाएका कुरा हुन्छन्, अब कसैले गर्नै नदिएका कुरा हुन्छन् हरेक फिल्डमा।
तपाईँ यही देशको एउटा युवा पङ्क्ति हुनुहुन्छ, तपाईँको भागमा पनि यो देश बनाउने चाहिँ दायित्व लेखिएको छ। जो कोही पनि तपाईँले कलाकारिताबाट यो देशका लागि केही सोच्नु भयो होला, कसैले राजनीतिकबाट, कसैले होइन यो कर्मचारीको तौरबाट, जताबाट पनि।
सही।
मैले सोध्न खोजेको यहाँ जस्तो यो गीतले अघि तपाईँ आफैले भनिसक्नुभयो, काहीँ हर्क, काहीँ बालेन, काहीँ रवि, कतै न कतै काहीँ कुलमान जस्ता व्यक्तिहरूलाई यो गीतले छोएको छ भन्दै गर्दा यो देशमा केही गर्छु भन्नेहरूलाई किन पछाडि जा जा यो त आउँदैन आइज भन्छन् होला। जस्तै पछिल्ला केही घटनाहरू बन्यो, बालेनमाथि अहिले पनि विभिन्न मुद्दा मामिलाहरू छ होइन, रवि त जेलमै छन् होइन, कुलमान काम गर्दा गर्दै 3 महिना, जम्मा 3 महिना, 3 महिनाको समय सरकारले बचाउन सकेन, अर्थात् उसलाई 3 महिना राख्यो भने चाहिँ राम्रो भनेर निकाल्नुपर्छ भनेर अगाडि निकालिदियो। यस्तो अवस्थाहरू चाहिँ किन होला यस्तो भएको?
त्यो त यो अचम्मै कुरा छ। अब यसमा त के भन्ने होइन, जस्तो जे भइरहेछ जहाँबाट भइरहेछ यो हाम्रो हामीले स्वीकार्नुपर्छ, हाम्रै दोष हो, जनताकै दोष हो, हामी नै सबैको दोष हो। अब कस्तो हुन्छ भने अब जे हुनु भइगयो खास भन्दाखेरि अब जुन मौकाहरू आउँछ नि त्यति बेला नै हामी सचेत हुने। अब 84 आउँदैछ नि होइन,
तर बिर्सिन्छौँ नि हामी चौरासीसम्म यस्तो भएको
त्यही अचम्म लाग्छ क्या मलाई। यो यही मभित्र यी फ्रस्ट्रेसनहरू छन् क्या मभित्र पनि। मैले हुन त अब जस्तो हामी युवाहरू भनौँ न, हाम्रो फ्यामिलीमा नबुझेको हुन सक्छन्, एउटा पहिल्यैदेखिको एउटा फलो गरेको पार्टी हुनसक्छ, व्यक्ति हुनसक्ला, अब त गरेनस् तैँले भनेर छोडिदिने क्या। अब हामीले भने छोराछोरीले भनेको मान्नुहोस् भन्छ क्या हाम्रो बाबाआमालाई पनि होइन। अझै चेन्ज गराउनु नै पर्छ। 84मा यति चेन्ज गराउनु पर्छ कि व्यक्ति होइन, हामी पार्टी जस्तो पुरानै पार्टीमा पनि बबालै राम्रो मान्छे पनि हुनसक्छन् कि, त्यस्तो मान्छे हेर्ने छान्ने राम्रो छ कि छैन, उसको नैतिकता यताउति, उसको सोच विचार, उसको हिस्ट्री, उसले गर्न सक्छ सक्दैन, चेन्जै गराउनुपर्छ। अब यो चाहिँ
भनेको अब पार्टीबाट म लागेन, कुनै स्वतन्त्र रूपमा सडकमा आएका बरु व्यक्तिहरूले चुनाव जित्न सक्ने भयो क्या। अब हेर्नुहोस् त, यो
हुन सक्छन् बरु। तर अब फेरि भन्दै गर्दा मैले अलिअलि अब राजनीतिक चेत अलिअलि अब भनौँ न बुझ्दै गर्दा फेरि स्वतन्त्र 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 भन्दा पनि होइन कुनै फेरि है त्यो त्यही भएर पनि अब राजसभा जन्मेको हो, मैले बुझिरहेको छु।
फेरि राम्रो नै हुन्न। हुन त तपाईँले अघि भन्नुभयो मान्छेमा चेन्ज नचाहेको भए राजसभा जन्मिन्न थियो, एकै सिट आउँदैन थियो। कुनै समय काङ्ग्रेस र एमाले मात्र हुँदा माओवादी पनि त नयाँ बनेर आएको हो नि त।
आएको हो। त्यो कारणले अब सचेत हुन जरुरी नै छ।
भनेको नेपालीहरू सचेत छैन भन्न नि सकिन्न, चेन्ज त खोजिरहेछन् नेपालीले नि।
जनता छन् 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 चेन्ज खोजिरहनु भएको छ, उहाँहरू पनि चेन्ज खोजिरहनु भएको छ। अनि फेरि मौका पनि दिने बानी राम्रो छ नि त नेपाली, गर्नुहुन्छ कि योपालि दिउँ भनेर दिएको हुनुहुन्छ होइन। अब माओवादीहरू हाम्रो माओइस्टहरूको जुन आउँदाखेरि सबैले हामी पनि ल हुन्छ है है राम्रो गर्नुहुन्छ होला, आएर यत्रो परिवर्तन भएको भनेर दिएकै हो। सबैले सब हरेक पटक मौका दिने बानी छ। अब अलि सचेत हुन जरुरी छ। अब कस्तो हुन्छ, सबैजना आफ्नो काममा बिजी भइन्छ भने अब 84 आउँदाखेरि चाहिँ मेन आफ्नो कामलाई अलिकति थाती राखेर बुझ्ने क्या। अब म पनि बुझ्ने गइरहेको छु, म फ्रस्ट्रेट भइरहेको छु। मैले त्यो म व्यावसायिक रूपमा गीत निकाल्नु मनै छैन मलाई क्या होइन, नत्र त गीत निकाल्छु कमाउँछु, मेरो व्यवसाय यही हो। मलाई कस्तो मन छ भने अर्कोचोटि मेरो छोरी र ममा अब मैले एउटा गीत निकाल्नु मन छ क्या, बाबा छोरीले प्रश्न गर्छ क्या, गरेको पनि छ, सोध्छ क्या त्यस्ता कुराहरू। तर बाबा अब गणतन्त्र आएपछि बोल्न पाइन्छ भन्थ्यो होइन र, हाम्रो देशलाई सिङ्गापुरै बनाइन्छ भन्थ्यो होइन र भनेर छोरीले प्रश्न गर्ने, मैले हो छोरी यस्तो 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 भनेर गीत निकाल्न मन छ क्या मलाई। एउटा खबरदारी हामीले पनि गर्नुपर्छ होइन यिनीहरूलाई यो गीतको माध्यमबाट पनि। अनि त्यो त मै फ्रस्ट्रेट हुन लागिसकेँ कि हरेक फिल्डको मान्छे फ्रस्ट्रेट हुन लाग्यो देशमा। खोइ त अब हामीले देखे 62-63को आन्दोलन होइन, अब कहाँ देख्यो कसो कसो आमामामा।
कसरी चेन्ज भएको हेर्नुहोस् त,
अब हामी नै म कति वर्षको थिएँ अब राजा बित्दाखेरिको होइन, वीरेन्द्र राज बित्दाखेरि त्यहाँदेखिको फेजहरू हेर्दै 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 आइरहेछ, कहाँ पुगिसक्यो
होइन 16-17 हजार मान्छे मरे, हेर्नुहोस् त चेन्ज कहिले होला?
अरे गृहयुद्ध भयो, के के भयो, के के भयो अब देशमा। अझै ड्रास्टिक चेन्ज हुनुपर्ने केही नि भएन क्या। त्यो सामान्य कस्तो हुन्छ भने अब म त सुनिरहेको छु, मैले गलत पनि भन्न सक्छु, विकास गरेको देख्दैनौँ भनिरहेको हुन्छन्। विकास भनेको कस्तो हुन्छ भने 20 वर्षमा हुनु र त्यही चिज एक वर्षमा हुन सक्ने विकास 20 वर्षमा हुनु त त्यो समयक्रममा आफै हुने कुरो
फरक मान्छे नभएपछि विकास भएर के गर्नु? अहिले गाउँ रित्तियो हेर्नुहोस् न, गाउँमा विकास छ तर गाउँमा मान्छे छैन। यो कसरी भयो त? पहिला यसलाई सोचेनन्, पहिला रोजगारी दिएको भए बरु विकास आफ्नो ठाउँमा हुन्थ्यो कि। मान्छेलाई जागिर छैन, गाउँमा पिच गरेर भएन नि त, उसलाई जागिर दिएर ल त यसरी खा भन्दै भए त भइहाल्यो।
हो त। कस्तो कस्तो छ कि अब यो देशको कहाँ कस्तो कहाँभित्र के भइरहेछ, यो त एकदम कस्तो भने डर लाग्छ कहिलेकाहीँ, भोलि के सुनियो समाचार, भोलि के हुने, देश कहाँ पुग्ने, नयाँ के आउने हो कि होइन।
बिहान उज्यालो हुँदा नयाँ नयाँ केही न केही भइहाल्छ।
अब भोलि चाहिँ आहा उज्यालो हुन्छ भन्ने उत्सुकता छैन क्या ममा। भोलि के अन्धकार चिज के डर चिज, त्यो डर छ क्या। सुत्दाखेरि डरमा सुतिन्छ हामी नेपाली सबै, उत्साहमा सुतिन्न कि।
ओके, अब प्रसङ्ग थोरै बदल्छु। तपाईँ एकदमै पहिला छट्टो हुनुहुन्थ्यो अरे, रमाइलो गर्नुहुन्थ्यो अरे, यस्तो शालीन क्षेत्रमा लाग्नुभयो, त्यसपछि श्री विजय अधिकारी हो र भन्ने तपाईँकै गाउँका मान्छेहरू थिए अरे होइन?
साह्रै
तपाईँ यति यति चाहिँ ख्यालठट्टा गर्नुहुन्थ्यो अरे, त्यो ख्यालठट्टा बल्ल कमेडी दरबारमा आयो। तर बिचमा सुरु सुरुमा त कस्तो नसुहाएको सिडी विजय त गीतै सुहाउँछ भन्ने मान्छेहरू पनि थिए, आज फेरि सिडी विजयलाई बल्ल सुहायो भन्ने पनि आयो है।
धेरै एकदम एकदम मलाई धेरै कुरो प्रश्नहरू आए, मलाई आफ्नै मान्छे माया गर्ने मान्छेले नै गर्नुभयो, जसले मलाई त गीतमै अहिले पनि भन्नुहुन्छ कि गायक बन्नु न प्लिज। उहाँले मलाई के उहाँहरूको सपना हो खास, मेरोभन्दा पनि उहाँहरूले मलाई यहाँसम्म पुर्याउनु भएको दर्शक श्रोताहरूले, उहाँलाई म भगवानै भनेर जहिले म सम्बोधन गरिरहेको हुन्छु। उहाँले के चाहनु, तपाईँ गीत सङ्गीतमै एकदम तपाईँ नेपालको एकदम उच्च स्थानमा गायक भएर देखिनु भएको देख्न चाहन्छौँ, छोडिदिनुहोस् कमेडी भन्ने अझै पनि हुनुहुन्छ कि। तर कस्तो हुन्छ भने अब म गीतमा मात्रै लाएर मानौँ म फ्रस्ट्रेट भएर म यो यहाँबाट पलायन भएर पनि जान सक्छु नि त। म अवस्था त्यस्तो छ नि त देशको, क्षेत्रै यस्तो छ। अब जे तपाईँ भन्दै गर्दा दुःखको साथ भन्दै गर्दा देख्नु भएको छ मिलेर हिँडेको गरेर हिँडेको राम्रो गरेको, यहाँ खुट्टा तान्ने इन्डस्ट्रीमा झन् यो क्षेत्रमा खुट्टा तान्ने यो म्युजिक फिल्डमै लुट्ने स्वार्थीहरू होइन, मैले सिधै भन्ने धेरै सबैजना छैनन्, जसलाई विश्वास गरेर हिँड्ने नि, एकलौटी कसैसँग एकदम डिपेन्डेन्ट भएर हिँड्ने हो भने सकियो होइन।
सबभन्दा मान्छे हो त,
डिपेन्डेन्ट भएर तपाईँ सबैसँग हरेक भनौँ न तपाईँको म एउटा इन्डस्ट्रीको यो ठुलो सङ्गीतकार अथवा यो मान्छे एकदमै प्रभावशाली मान्छे अरे, यसले योसँग हिँड्यो भने मेरो करियर बन्छ भने हिँड्नु पनि डुब्नु हो तपाईँ। त्यसले लुट चुसेर कागती बनाएर निचरेर अनि आफ्नो स्वार्थ, अनि जब उसको कुनै दिन कुनै बेलामा चाहिँ योबाट स्वार्थ लिन सकिएन, यो त टाठो भएछ यो भन्ने भयो भने उनीहरूले लात हानेर फालिदिन्छन्, आफू एक्लो भइन्छ अनि यता न उताको भइन्छ।
बल्ल
त्यो मैले भोगिसकेको छु, यस्ता कुराहरू मैले भोगेर मैले फिल गरेर कसैलाई व्यक्त पनि नगरेर बसेको मान्छे हो म त्यस्ता कुराहरू। र त्यो हुँदै गर्दा कमेडीले मलाई बहुत सपोर्ट गर्यो। कमेडी दरबारलाई मैले पनि म बस्दिनँ, म यस्तोमा कहाँ कमेडी गर्छु भनेको थिएँ, धन्न बसेको छु। 1% मनले चाहिँ गर्नुपर्छ क्या भनेको मेरो मिसेसले पनि गर्नु न के छ त नि, तपाईँ आफूमा निर्भर हुनु, तपाईँ गर्नुहुन्छ, मैले स्वीकार्छु, तपाईँले स्वीकार्नु, तपाईँ फ्यामिलीले स्वीकार्छ होइन, तपाईँले कसैलाई मारेको होइन, कसैलाई गल्ती गरेको होइन, इन्टरटेन गर्ने काम हो। बिस्तारै मान्छेले बुझ्दै जान्छ। तपाईँले यो क्षेत्रबाट तपाईँ म्युजिकलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ भने जानुहोस् भनेर मेरो मिसेसले भनेपछि गएको। फर्स्ट सिजन त्यस्तो मलाई प्लस हुने खालको मैले देखाउनु पनि सकिनँ, अब सिक्दै पनि थिएँ। सेकेन्ड सिजनबाट चाहिँ यति राम्रो भयो कि
हँसा हाँसै हुनुहुन्छ तपाईँले।
म्युजिकल्ली पनि मलाई राम्रो भएको छ। मैले आफू सिङ्गर, मैले मेरो क्यापेबिलिटी पनि भर्सटाइलिटी पनि देखाउन पाएँ, राम्रो भइरहेछ, धेरै राम्रो भएको छ। अझै म प्रुभ गर्न बाँकी नै छ, धैर्य गर्नुहोस् मलाई माया गर्नेहरू।
तपाईँ बच्चा चाहिँ कतिको हँसाउनुहुन्थ्यो बुवा मम्मीलाई सँगै?
एकदम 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 मलाई धेरै चकचक, धेरै फटाको, धेरै हँसाउनु खोज्छ, धेरै ठट्टा गर्छ भनेर गाली खान्थेँ म होइन। मैले भने एक ठाउँ पनि भनेको छु, म यस्तो थिएँ कि बच्चैमा कोही बसिरहेछ र यसो के यसो पछाडि ढाड चिलाएर यसो उठ्यो मान्छे नि म तानिदिने, मुढा कुर्सी तानिदिने भाग्ने, त्यस्तो मान्छे, ठुलै मान्छेलाई त्यसो चकचक के नि के रमाइलो गर्ने, हँसाउने अथवा के कसरी हुन्छ, म त्यो माहौल चाहिँ क्रिएट गर्नुपर्ने कि मलाई। स्टिल म अब धेरै बोलेको बोलेको गर्छु, मलाई आफूलाई थाहा छ, कोहीसँग बस्यो भने बोलेको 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 त्यो नराम्रो बानी छ मेरो, अनि त्यो ठट्टा गर्ने बानी नराम्रो छ होइन। अब त्यो त्यहाँ गएर युटिलाइज भयो, अहिले राम्रो युटिलाइज भयो भनौँ, त्यही हो।
त्यसले तपाईँलाई राम्रो बनाइदियो,
र मैले ममा चाहिँ म त्यो भन्न चाहन्छु, मैले अब गर्दा गर्दै गल्ती गर्नु मेरो मनमा केही पनि पाप छैन, कसैलाई पनि मैले सबैलाई राम्रो होस् भने म भन्छ नि, भगवान्सँग प्रार्थना गर्दा पनि मैले भगवान् मलाई प्लिज राम्रो गरिदिनुहोस् म कहिल्यै भन्दिनँ, सबैको भलो होस् भन्ने हो, त्यस्तो म फिल हो।
त्यो गुण चाहिँ बल्ल गयो होइन?
म एकदमै त्यो इन्टेन्सनली केही पनि मैले कसैलाई पनि चित्त दुखाउन चाहन्न होइन।
ओके, अब एउटा विषय जोडिहाल्छु। तपाईँ नेपालको भोइस अफ नेपालको, नेपालकै भनौँ न, नेपालको भोइस अफ नेपालको चाहिँ विजेता, पहिलो विजेता अझ होइन, यस्तो चाम थियो तपाईँ विजेता हुँदाखेरि।
हजुर
सम्भवतः नेपालमा नेपाल आइडल एउटा चर्चित थियो, त्यसपछि रियालिटी सो यो नै हो भन्ने खालको थियो, र अहिले पनि भोइस अफ नेपाल त्यही खालको चाममै छ भनौँ न। विजेता हुनुभयो, लामो समय पुरस्कार नपाएको भन्ने समाचार आएको आइ आएको आइ भयो, अहिले सामसुम भयो समाचार पाउनु भएको,
पाइयो, त्यही नै भनौँ, पाइयो।
पुरस्कार पाउनुभयो।
अब केही कुराहरू अब जस्तो फर इक्जाम्पल भन्नै पर्दा अब म्युजिक एल्बमको कुरा थियो, त्यो भएन। फर इक्जाम्पल त्यो सहमतिमै भएन भने मैले अब पुरस्कार पाउँदै गर्दा अलिअलि पाउँदै गर्दा हिमालय टिभीबाट मध्यस्थता गरिदिनु भयो, राम्रो भयो, सबैजना ढिलै भए पनि
किनकि त्यो टेलिभिजनमा थिएन कि पहिला?
पहिला थिएन, पछि हिमालय टिभीमा मैले भन्दै गर्दा थर्ड फोर्थ सिजनकोतिर थर्ड सिजन सकेपछि नै पाएको मैले
पहिलो कहाँ तपाईँ हुँदाखेरि कुन टेलिभिजनमा थियो?
कान्तिपुरमा, त्यसपछि हिमालयमा गयो।
कान्तिपुरमा है।
अनि अब उहाँहरू बिच नै त्यस्तो थियो, पुरस्कारको बिचमा उहाँहरू बिचमा नै अब भित्र म्यानेजमेन्टमै ऊ थियो।
गाडी पनि चढ्नुभयो तपाईँले?
गाडीको सट्टा मैले क्यासलाई कन्भर्ट गरेको थिएँ, उहाँहरूसँगै सल्लाह गरेर क्यास नै गरौँ त, गाडीमा पनि तिमीलाई झमेला हुन्छ, ट्याक्स तिर्नुपर्छ के त यताउति भनेर म पनि मानेँ। त्यसमा पनि फेरि ढिलो भयो क्या। फर इक्जाम्पल अब दुई तिनजना पार्टनर हुनुहुन्थ्यो, अब उहाँहरूले अब जस्ट फर इक्जाम्पल सुशील दाई लक्ष्मण दाईले अब छक भन्नु ल तिमीलाई उहाँले दिनु भएन भनेर अर्को एकजना उसले भन्नुभयो भने उहाँले चाहिँ युज गरेँ यार सरी भन्ने टाइपको, अब मलाई प्राइज दिने भनेको पैसा उहाँले युज गरेर सक्नुभयो अरे भन्ने सुने। अब के कसो भित्र होइन, उहाँहरू बिचमै अब त्यो कम्युनिकेसन ग्याप भएर हो कि मैले ढिलै पाएँ। म एकदम आत्तिरहेको थिएँ, मेरो अब त जे भए पनि लडिरहनु भएको थियो, घरमा लोन बढिरहेको थियो, अब जे भए पनि हल्ला खल्ला यताउति रमा चाहिँ सकिरहेको हुन्छ पैसा, जसै जित्नुपर्छ भन्नेमा मोनिटरी भ्यालु धेरै नै हुन्छ क्या त्यो।
श्रीमती मृत्युसँग लडिनु
जति त्यो त सत्य नै हो कि जो जानु आफैलाई नपरी थाहा, स्वर्ग नभई होइन देखिने कि आफै नमरी स्वर्ग
भनेको तपाईँले 4 वर्षपछि बल्ल पुरा पैसा पाउनु, ठ्याक्कै 4 वर्ष हो है।
त्यही हो। खर्च धेरै हुन्छ, लोन बढेर मैले पुरस्कारको त पुरस्कार पहिले नै पाएको भए ठिक हुन्थ्यो होला फर इक्जाम्पल, त्यो केही जस्तै भएन खास भन्ने नै होइन। त्यो अब धेरै प्रब्लमहरू आयो, त्यो लोन ब्याज बढ्ने यताउति खर्च अब हुन्छ क्या त्यो, जसले पनि नगरौँ भने नि हुन्छ। सिक्करी दाइले गुलेली हान्यो हान्यो लै लै लै, हाँगाबाट बन्चरी खसायो, हाँगाबाट बन्चरी खसायो, नलाम के भन्थे ज्यान जाने माया माया लै लै लै, मोहनी त्यो रूपैले फसायो, मोहनी त्यो रूपैले फसायो, भन्देऊ माया पाप हो कि पुण्य हो, ए भन्देऊ माया पाप हो कि पुण्य हो, जे भए नि माया जाल बुन्ने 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 हो। मैले फाइनलको दिनसम्म म यहाँ कतार जाँदाखेरि मसँग गोजीमा 15 पुरी, यो पनि 1500 ल है, केही पऱ्यो भने जित्नु जसै पर्छ, केही पऱ्यो भने तिमी नहिचकिचा, कसैलाई भोट हाल्ने, कसैले के गर्नु पऱ्यो भने, कसैलाई कहीँ भेट्दाखेरि कसैले सिडी विजय त कसो भने त्यो इन्टेन्सनै ऊ राम्रो होस् भनेर पनि खाजा खर्च खुवाउनु पर्छ भने खुवाऊ। मैले भाइहरूलाई कसैलाई रमाइलो गर्न चाहन्छन् मलाई सपोर्ट गरेर मार्केटिङमा भने कि जे जे खान्छन् खुवाऊ भने त्यस्तो पनि कुरा मन खुल्ला गर्नुपर्छ क्या।
तपाईँले क्यास कति सिद्धाउनु भयो त्यो बेला जित्नका लागि चाहिँ? यसो भोट गर्दा
त्यस्तो यस्तो धेरै जसो सपोर्ट नै आएको थियो। क्यास त मैले त अब आफ्नो तर्फबाट त सकिनँ भन्दा फरक पर्दैन, किनकि पछि फिनालेमा चाहिँ अब जसै जित्छु होला तर कुनै कारणवश जितिनँ भने यो त इतिहास कायम गर्नुपर्छ भनेर मैले अलिअलि अब के 25-30 लाख चाहिँ मैले मन खुल्ला गरिदिएकै हो।
भन्ने डर भयो
अनि तर पछि थाहा भयो कि अब नगरेको भए नि हुने रहेछ क्या, त्यो कामै लानु। फर इक्जाम्पल मैले धेरैले मार्जिनले जितेको रहेछु, अनि त्यो भनेको मेक स्योर गर्नको लागि मात्रै क्या, होइन भोट हाले यति हाले यति
भनेको अन्तिम चाहिँ तपाईँको 25-30 लाख चाहिँ गोजीबाट सिद्धियो है।
मोबिलाइज गरेर फाइनलमा मात्रै, फिनालेमा किन यहाँसम्म आइसकियो होइन, सबैजना क्यापेबल छन् हेर्नु त्यहाँ, अब सबै त्यो फिनालिस्टहरू
त्यही 30 लाख तिर्नलाई तपाईँले त्यही प्राइज।
त्यो बढेर 40-50 भइहाल्यो, ब्याज स्याज गर्दा 4-5 वर्ष 3-4 वर्षमा उता मिसेस बिरामी हुनेमा उता 40-50 लाख खर्च छ, म त आमामा अनि त्यो हुन्छ क्या त्यस्तो। मैले भने त्यो त सत्य, जो जानुहोस् तपाईँ आफ्नो छोरा गएछ भने बाबा आमा लागि जित्नुपर्छ यार, इतिहास हो यो भन्ने हुन्छ होइन, सबै लागिरहेको हुन्छ नि त, फरक पार्ने नै त्यो जहाँ पनि जुन क्षेत्रमा पनि भोटिङ भनिहालेपछि त भोटिङ छ, यसै 100% भोटिङ छ भनेपछि त मेक स्योर त गर्नु पऱ्यो। त्यही हो,
तपाईँले लोकगीत पनि धेरै गाउनुभयो है।
लोकगीत गायो भने
लोकगीत पनि तपाईँको इतिहास होला जस्तो लाग्छ मलाई स्टार्टिङ पोइन्टमा चाहिँ।
भोइसमा
होइन, मतलब तपाईँको स्टार्टिङ कि भोइसभन्दा अगाडि पनि लोकगीतहरू गाउनु भयो नि त।
गाउँ म सबै विधा, मलाई सबैभन्दा मनपर्ने विधा लोकगीत हो। यति मन म कस्तो भने म मेरो पहिले सुरुमा रुचि नै मेरो आफ्नै अङ्कल श्रीराम अधिकारी हुनुहुन्छ इन्द्रेणीमा, म सम्झिन चाहन्छु मेरो आदरणीय म गुरु, मेरो आफ्नै साक्षी अङ्कल, मेरो गुरु समान मेरो आफ्नै अङ्कलै, मेरो
ए आफ्नै साख्य अङ्कल हो? त्यही अनुहार मिल्छ श्रीराम दाईसँग।
श्रीराम अधिकारी त तपाईँ त होइन, मेरो अङ्कल। उहाँले लोकगीत बच्चा हुँदाखेरि उहाँ दोहोरी गाएर हिँड्दाखेरि आमै कसरी त्यो केटीले यस्तो भनेपछि अङ्कलले त्यसको डबल कसरी फर्काउन सक्नुहुन्छ दोहोरी भन्ने थियो। म त्यो चासो क्या मेरो इच्छा। अनि दोहोरी लोकगीत एकदम मन पर्थ्यो, अङ्कलले गाएर पनि हो। तर अरू गीत बाबाले हिन्दी गीत सुन्नुहुन्थ्यो, इन्डिया बसेर आउनुभएको बिचरा, इन्डियामा काम गर्नुभएको। अनि बाबाले नारायण गोपालका रामकृष्ण ढकालको गीत पनि सुन्नु, सबै खाले गीत सुन्ने मौका भयो। अनि म म्युजिक क्लासमा जाँदा गुरुलाई ल तिमीले गाएको सुनाऊ त भन्दाखेरि पहिला मैले सुरुमै दोहोरी गीत लोकगीत सुनाएँ, लोकगीत सुनाएँ नमुछे आमा नि सुनाएको थिएँ कि मेरो गुरुलाई, नमुछे आमा दहीमा ठिका नझरे जमरा गाएँ।
कुन गीत गाउनु भएको?
त्यसपछि अर्को गीत गाउन लाउनु भयो, तिमीले ओहो मिठो गाउँदो रहेछ ल, ए तिमी अरू गीत नै आउँछ भने मलाई अरू गीत नै आउँछ, आधुनिक गीत आउँछ आउँछ भने अनि गाएँ मैले आधुनिक उडेर जुन सुन्छु भनेदेखि रामभक्त जोइ पोखराकै आदरणीय दाजुको, अनि त्यो गाएँ। सबै खाले गीत गाएँ, पप पनि गाएँ, नभन मेरो माया लाग्छ भनी गाएँ। ओहो तिमी कुन विधामा सिक्छौ त सङ्गीत भन्नु, तिमी यसो गर शास्त्रीय सङ्गीतमै आऊ भनेर गुरुले मलाई त्यता डोर्याइदिनु भयो है। खास म हरेक विधा जुनमा जान पनि म रेडी, त्यति मलाई सबै गीत गाउन मन लाग्छ, लोकगीत सबैभन्दा मनपर्ने हो।
अब मैले यो प्रसङ्गलाई थोरै रोक्छु, जस्तो जुन रूपमा भोइसको कुरा आइहाल्यो, आज तपाईँ त्यो भोइसको कारण नै सम्भवतः कमेडी दरबारमा पुग्नु भएको छ, नत्र त गायक त कति छन् नि नेपालमा, होइन?
ओहो हो म हो यो लिटरली एउटा राम्रो एकदम सम्झिन योग्य कुरा। म किन भोइस अफ नेपाल विजेता भएको थिएन नै म कमेडी दरबारमा एप्रोच भएको हो, किनकि सिङ्गर चाहिएको उहाँहरूलाई फरक फिल्डबाट सिङ्गर अनि कमेडीमा भूमिका निभाउन सक्ने, त्यस्तो कमेडी गर्नै परेन, के किन कसरी भन्ने डायलग भनिदिए भयो, के किन कसरी भन्न सके भयो, कन्फिडेन्टली नडराइकन चाहिने ठाउँमा जुन डायलग त्यो बोलिदिन सक्ने पाए हुन्थ्यो भनेर उहाँहरूको खोज्नु
ए त्यो पनि फेरि तपाईँसँग एकदम बेस्ट कमेडियन राखिदिएको थियो होइन?
अनि खोज्नु भएको रहेछ। अनि अब उहाँहरूलाई त कस्तो भने भोइस अफ नेपाल म विजेता भएको हुनाले नै, म सिङ्गर मात्रै भएको भए पनि म त्यो सेलेक्सनमा आउँथिनँ होला। म भोइस अफ नेपाल विजेता भएको हुनाले विनर, सिडिबिजे विनर पनि हुन्छ भोइसको र कमेडी पनि गर्न सक्नुहुन्छ, उहाँले ल्याउनु पाए त गजब हुन्थ्यो भन्ने कुरो भयो त।
विनरलाई ल रहेछ कि भोइसको विनर, कमेडी च्याम्पियनको विनरहरू होइन, टिकटकतिरका विनरहरू सबै छन् कि विनर।
उहाँ नम्रता पनि विनर हाम्रो त्यो यस्तो उहाँहरूले हामीलाई नै भन्नु थियो यस्ता कुरा पछि गएर कन्टेन्ट बनेर दर्शकलाई हँसाउनु पनि हुनसक्छ, ह्युमर यो रोस्टहरू आफैले आफैले गर्नुपर्ने सक्छ, तपाईँ त्यसो तयारी हुनुहुन्छ भने हुन्छ, ठिक छ त। जस्तो अब म गाउँछु गीत मलाई मनपर्छ त गायकै होइनस् भनेर भन्नुहुन्छ भने दर्शकले विश्वासै गर्नुहुन्न नि त होइन। त्यो विश्वास नगर्ने कुरामा हाँस्ने कुरा त हो नि, गायक हो म एकदमै, मैले अब यता सेतो कपडा लिइरहेको छु यो कालो हो भनेर हँसाउने हो क्या, अनि सेतो सेतो हो नि त त्यो, कसले विश्वास गर्छ, तर हाँस्ने हो त्यो, ए त्यो ओके भनेर भन्यो भने त्यो विनर विनर लानुमा पनि त्यो अब हिमेशजी र मेरो जोडी बनाएर त्यो एउटा एपिसोड त जान्छ नि त, हिमेशजी र मेरो जोडी बनाएर भन्ने कुरा, यस्ता कुराहरू हामीले कन्टेन्ट खोज्नुपर्छ भन्ने कुरामा।
जस्तो तपाईँ सुरुको को हुनुहुन्थ्यो तपाईँको जोडी?
मेरो कस्तो एक दिनमा दुईवटा एपिसोड सुट हुन्छ, हिमेशजीसँग एउटा थियो, म्याकुरीसँग एउटा, तर जस खिच आउँदाखेरि फर्स्ट एपिसोड चाहिँ म्याकुरीसँग गएँ,
एउटा म्याकुरीसँग थियो, त्यही भएर भाइरल भयो क्या पहिलो एपिसोड।
पवनसँगको राम्रो भयो। आमामामा यति डर थियो मलाई त, बाहिर हेर्दा मात्रै हो, म मेरो मुटु त्यही दिन प्रेसर कति बढाएको थियो होला, यति ढड्केको थियो मेरो मुटु होइन। पहिला म ऋणमा त छु, म नमजाले म भन्नै पर्दा मेरो 1 करोड प्लस लोन छ मेरो।
हुनुहुन्छ कि नै? अझै पनि 1 करोड लोन छ।
छ मेरो त म मेरो मिसेस हो आँटिलो होइन मेरो। अब त्योभन्दा नि म त मेरो फेरि जिनमै मेरो एकदम मेरो बाबा यति आँटिलो कि के भन्नुहुन्छ भने ऋण लिन नहाती दिन नलागोस् होइन, सब भनिन्छ नि ऋणको टेन्सन नलिई प्रगति जुन लाइफमा के छ र आज मरिन्छ भोलि मरिन्छ, केही कुरा गर्नको लागि लोन लिन नहिचक्याउ, इमान्दार भएर लोन चाहिँ टाइममा तिर्ने, किस्ता तिर्नेमा कहिले पनि त्यो नगर्ने, इमान्दार हुनु, आफू इमान्दार देखिनु, प्रगति गर्नको लागि काम गर्नको लागि यस्ता ऋण सिनको टेन्सन नलिनु भन्नुहुन्थ्यो। त्यस्तै भयो मेरो मिसेस पनि एकदम आँटिलो। मैले यहीँ काठमाडौँ बानेश्वरमा घर बनाएको छु। घर बनाउने बेला मेरो एकाउन्टमा 1 रुपियाँ पनि थिएन। कसरी मेरो मिसेसले घर बनाउनु भयो होला, उहाँको सबै उहाँको, म त यता सक्दिनँ म त होइन। अब जस दुबईमा दुःख गर्यो, दोहोरी साँझमा दुःख गरेर कमाइयो, अलिअलि जग्गा लियो, जग्गाको गाउँमा बुवाले सपोर्ट गर्नु, सबै गाउँको घर जग्गा राखेर लोन दिनुभयो र यहाँ जग्गा किनियो पहिलाको अलिकति आफ्नो आम्दानी। अनि त्यसपछि यो जग्गा राखेर घरको लागि लोन प्रोसेस गरेर घर बनाएको। त्यो व्यक्तिगत लोन त भइहाल्छ, मेरो 1 करोड प्लस छ टेन्सन। अब त्यो किस्ताको टेन्सन हो मलाई, घट्दैछ महिनामा मैले मजाले मजाले।
घट्या छ कि नै? किस्ता घटाउनलाई चाहिँ सहज भएको छ कि नै कमेडी दरबारले?
अब मलाई त त्यही त हो, यो पनि गाह्रो भयो बिचमा, मलाई गाह्रो भएको थियो। म कमेडी दरबार जानुको कारण पनि त्यो बिचमा मलाई जुन बेला मलाई ओहो यो के भएको छ यार, यो के अब पेन्डेमिकले पनि असर गरेर बिचमा म्युजिक एकदम धराशयी थियो नि त। अनि किस्ता तिर्न पनि हम्मे हम्मे भइरहेको थियो, काम गरिरहेको थिएँ, किस्ता तिरिरहेको थिएँ, अरू एक्स्ट्रा काम गर्न हम्मे भइरहेको थियो, किस्ता तिरिरहेको थिएँ। महिनामा मैले 2 लाख कमाउनु पर्छ, किस्ता 2 लाखको छ, सबै गरेर किस्ता 2 लाखको छ होइन, अरू हम्मे हम्मे भएको थियो कि। अब कहीँ छोरछोरीलाई घुमाउनु लैजाऊँ भने नि गाह्रो भइरहेछ होइन, केही कपडा किन्नु यताउति केही एक्स्ट्रा आफूले गीत सङ्गीतमा कुनै प्रमोसन गरौँ भने हम्मे भइरहेछ होइन, गीत निकाल्नु र भिडियो बनाउनु गाह्रो भइरहेछ। आफ्नो डेभलपमेन्टको लागि आफ्नो इच्छाको लागि केही पनि अवस्था थिएन। कमेडी दरबारसम्म जानाले त्यहाँबाट राम्रो आम्दानी पनि भयो, अझै राम्रो कामहरू आइरहेछ। मलाई अब कमेडीबाट झन् धेरै काम आएको छ म्युजिकमा। अहिले त मलाई फाल छ भन्दैन भगवान् कृपा दर्शक श्रोताको मायाले कमेडीले गर्दा हो।
भनेको तपाईँलाई अब चाहिँ ऋण तिर्न गाह्रो भएन,
छैन छैन छैन। अब म अब निकट भविष्यमा 2-3 महिनामा सायद मैले यस्तै अब आइरहेछ क्या, राम्रो भइरहेछ। 2-3 महिनामा अब प्रोग्रामहरू पनि भइरहेछ। म प्रोग्राम बाहिर गयो भने मैले 6 महिनामा मेरो करोड ऋण चुक्ता गर्छु कि जस्तो लागिरहेछ, फर इक्जाम्पल के यो सफल भयो भने है।
किनकि त्यो एउटा पोजिटिभ भाइब्स आयो होइन।
माहौल आइरहेछ, बनिरहेछ माहौल, धेरै टुरहरूको कुरा भइरहेछ। अब मलाई के भन्नुहुन्छ भने धेरै टुरमा तपाईँ गायक गाउनु पनि हुन्छ, कमेडी पनि गरिदिनु है भनेर मलाई प्लस पैसा एमाउन्ट मेरो पेमेन्ट पनि प्लस भइरहेछ। त्यसरी हुँदैछ, त्यो सफल हुन्छ होला सायद।
तपाईँलाई यति चिन्ता हो कि यो ऋणबाट कसरी बाहिरिने भन्ने थियो, त्यो पनि तपाईँलाई कमेडी दरबारले एकदमै दरबारमै लगे जस्तो भएको छ होइन।
त्यही हो, सही, धेरै राम्रो भएको छ, धेरै राम्रो, धेरै।
परिस्थितिहरू त्यसरी खेल्नु भएको छ। एउटा गीतलाई सम्झिन्छु म, जुन गीतले तपाईँको जीवन बदलिदियो पनि, 11 वर्षपछि तपाईँको खोला फर्कियो भनौँ, तर त्यो गीतले कोही कसैको ज्यान पनि लियो। त्यो थोरै स्मरण गरौँ न। तपाईँको गीत सुनेरै एउटा महिलाले आत्महत्या गर्नुभयो है, एउटा गौतम थर्की जस्तो।
म एलिसा गौतम हो, उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली। फेरि पनि कस्तो भयो भने मलाई पनि बहुत दुःख कुरा हो यो। सायद मैले बुझ्दाखेरि उहाँ प्रेममा एकदमै विक्षिप्त हुनुभएको अवस्था रहेछ र उहाँले गीत सुन्दै गर्दा यो त्यो गीतले छोएछ उहाँलाई, मेरो लासको मलामी तिमी हुनु। उहाँ चाहिँ अब सुसाइड गर्न लाग्नु भएको रहेछ। अनि मलाई पनि थाहा थिएन, धेरैले पठाउनु भयो, तेरो गीत बजाएर त एउटा केटी त मरेछ त, सुसाइड गरेछ त, फेसबुकमा लाइभ गरेर भन्नुहुन्छ। म यस्तो तनाव भयो कि हो त्यस्तो त होइन होला, हो हेर त सुन पठाउनु भयो होइन। अब त्यो मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिया तिमी नरुनु। उहाँले त्यो डिसाइडै गरेर म मर्छु अब भनेर उहाँले त्यो किन हो अब उहाँले नै बुझ्नुहुन्छ। अब जानुभयो, उहाँ छोडेर जानुभयो संसार, तर त्यो गीत बजाएर
के नोटहरू, सुसाइड नोटहरू केही भेटेन छ
त्यो नभेटिएन होला सायद, मलाई पनि त्यो थाहा पाइनँ।
तपाईँले त्यस विषयमा कुनै गम्भीर रूपमा जानु?
त्यस विषयमा मैले जानकारी नै पाइनँ। मैले कोसिस गरेँ तर मैले त्यो जानकारी पाउन सकिनँ। मैले अनि स्ट्याटस पनि लेखेँ मैले गीतको जुन पहिला म्युजिक नेपालमा थियो त्यो गीत लाखौँजनाले हेर्नु भएको थियो, रेडियोमा धेरै चर्चित गीत हो खास पछि। अनि मैले त्यहाँ कमेन्ट
मैले अहिले पनि रेडियोमा कार्यक्रम चलाउँदा त्यो गीत एकपटक बजाएको हुन्छु होइन,
त्यो अब कमेन्ट पनि गरेँ, स्ट्याटस पनि लेखेँ, यो आत्महत्या गर्नु एकदम नराम्रो काम हो, कसैले पनि नगर्नु होला होइन। अब गीतहरूको उद्देश्य भनेको यस्तो होइन, एउटा कसैको काल्पनिक हुन्छ गीतहरू, यसरी मिल्न गएकोमा माफी चाहन्छु भने मैले लेखेँ। त उहाँले मेरो आवाजको गीत बजाएर आत्महत्या गर्नुभएको रहेछ, त्यही दुःखको कुरो के त्यो नहुनु पर्ने।
त्यो गीत गाइदिनुहोस्।
मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु, तिमी नरुनु, मेरो लासको मलामी तिमी हुनु।
तपाईँले यो आजभन्दा झन्डै 11 वर्ष अगाडि सिर्जना गर्नुभएको गीत आज गाउनु भएको सर्जक को हुनुहुन्थ्यो?
11 मैले गाएको, म सर्जकलाई सम्झिन चाहन्छु, आदरणीय प्रकाश घिमिरे, नेपाली भाषी भुटानी हुनुहुन्छ उहाँ है।
ओहो,
उहाँ चाहिँ नेपाल, अब भन्दै गर्दा नेपाली युएसमा हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
नेपाली गीत सङ्गीतलाई दिल खोलेर खर्च गर्ने, माया गर्ने चाहिँ
तपाईँलाई जिताउन पनि साँच्चै प्रकाशजीले ठुलो भूमिका खेल्ने है।
अब उहाँ लगायत मेरो चाहिँ अब भन्दै गर्दा राकेश काफ्ले दाई हुनुहुन्छ।
राकेश काफ्ले हो।
उहाँ हुनुभएको त म अहिले कहाँ पुगिसक्थेँ होला। फर इक्जाम्पल त्यति कस्तो भने एउटै दाई मेरो आफ्नै आमाको छोरा जस्तो माया भाव, हामी दिनदिन उहाँले पनि आत्महत्या गर्नुभयो।
उहाँ लास्टमा के भयो? आत्महत्या गर्नु।
मेरो त कस्तो लाइफमा चाहिँ म केही मलाई कसैले ब्लेस गरिरहेछ भने मेरो दुर्भाग्य चाहिँ त्यो मबाट छिटै टाढिने कस्तो दुर्भाग्य छ क्या मेरो। मैले त्यो चिज मैले गुमाइरहेको हुन्छु क्या धेरै चिजहरू, मैले राम्रो म ब्लेसिङ्स पाइरहेको बेला।
तपाईँलाई जसले सपोर्ट गर्यो त्यो व्यक्तिले पनि हातमा हात गर्यो,
मेरो एकजना मामा पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँ पनि एक्सिडेन्टमा बित्नुभयो, एकदम सपोर्ट गर्ने मेरो स्ट्रगल फेजमा दोहोरी साँझमा काम गर्दाखेरि होइन। त्यस्तो त्यस्तो कुराहरू सम्झिँदै गर्दा त अचम्म लाग्छ मलाई चाहिँ है। राकेश काफ्ले उहाँलाई पनि एकदम हार्दिक श्रद्धाञ्जली फेरि पनि भन्न चाहन्छु, नेपाली भाषी भुटानी। उहाँले मलाई दुबईबाट दोहोरीबाट नेपाल आएर फेरि दुबईमा फेरि दोहोरी गाउन जान्छु भन्दाखेरि नाइ खबरदार बाबु, अब तिमी नेपालमै बस्नुपर्छ, म एउटा एल्बम निकाल्छु, मेरो सबै शब्द सङ्गीत स्पोन्सर खोज्छु, के अरे मेरो शब्दमा तिमी सङ्गीत गर्नु, अरूले पनि सङ्गीत देऊ, तिमीले सबैसँग सङ्गीत ल्याऊ, फिल्मका मान्छेहरूसँग ल्याऊ सङ्गीत, तिम्रो फिल्ममा गाउनु दिन तिम्रो भविष्य बन्छ भनेर बसन्त दाईहरूलाई पक्रेँ मैले कतिजनालाई, महेश खड्का दाईहरूलाई कति भेटेँ, राजन दास योगेर दाईहरूलाई त्यति बेला स्ट्रगल फेजमा उहाँले नै मलाई यो इन्डस्ट्रीमा टिकाउनुको लागि राकेश दाई नै भगवान् भएर आउनुभयो, नेपाली भाषी भुटानी।
तर उहाँ नै हुनुहुन्न,
एकदमै नेपाली हामी चाहिँ कस्तो हुन्छ भने हाम्रो सायद अब पारिवारिक अब एउटा जिम्मेवारी यताउति कुराहरूले हामीले म्युजिकमा के गर्न सक्दैनौँ। नेपालीहरू जहाँ जो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ भगवान् भएर किन आउनु, उहाँहरू वहीँ युएसमै अब भनौँ विभिन्न देशहरूमा पुनर्स्थापनाको लागि पुनर्वासको लागि जानुभएकोहरू उहाँहरूलाई चाहिँ कतै फ्यामिली नै वहीँ भएको हुनाले होला, कसैलाई अब पठाउने केही गर्ने भन्दा पनि नेपाली म्युजिकलाई दिल खोलेर बरु लोन लिएरै सपोर्ट गर्ने के कस्तो राम्रो के उहाँहरूले नेपाली हरेक घरमा सङ्गीत प्रेमी हुनुहुन्छ कि सबैजना, त्यस्तो छ।
सहयोग गर्नुहुन्थ्यो कि
म त्यसमा भाग्यमानी भयो कि उहाँहरूको
तपाईँको लागि कतै भाग्य, कतै औभाग्य, कतै सौभाग्य, अब यस्तै भनौँ न दुःख सुख छँदैछ जीवनमा।
हुन्छ जीवन उतार चढाव भइहाल्छ।
तपाईँको अर्को जीवनको टर्निङ सिर्जना दूरी दूरी पनि भइदियो, त्यसको म्युजिक त यति पपुलर भयो। म्युजिक पपुलर भएपछि तपाईँले गीत ल्याउनु भएको हो कि गीत ल्याएपछि म्युजिक पपुलर भयो?
होइन, म्युजिक यता कता पपुलर भइरहेको थियो, कुन हो के कसैलाई पनि थाहा थिएन। त्यो कस्तो भने यस एउटा सिकाएको दुई पाटा भइदियो। जस्तो हाम्रो एनएक्समस म्युजिक म सम्झिन चाहन्छु, अभिजङ छेत्री भाइ हुनुहुन्छ, झापामा बसेर आफ्नो इन्डिपेन्डेन्टली उहाँलाई कस्तो भने एकदमै इन्ट्रोभर्ट टाइपको, एकदम आफ्नो बहुत कस्तो नि हिरा चाहिँ समुद्रमा मोती लुकेर बसे जस्तै उहाँ काम गरिरहने मान्छे होइन, उहाँले म्युजिक मात्रै निकाल्ने बानी उहाँले। अनि मलाई पनि यो कुरा चाहिँ उत्तम श्रेष्ठ सिसी डाइरेक्टर साहबले, भाइले भनौँ न, उहाँले नै एप्रोच गर्नुभयो, उहाँले लिएर आउनुभयो, दाइ यो गीत त मैले ट्युन त सुने ट्युन हो दाइ, यसमा गीत बनाउनु पर्ने भयो, तपाईँले सङ्गीत गरिदिनु पऱ्यो, शब्द खोज्नु पऱ्यो, निशान भट्टराईलाई गाउन दिने कुरो भएको छ त्यो हाम्रो एनएसएमएस म्युजिकबाट भनेपछि हो हुन त भाइलाई दिउँ न, तर मलाई त एउटा लोभ पनि लागेको छ, यो गीत त म आफ्नै फिल्ममा बनाएर गाउँछु, मै गाउँछु हुँदैन र, म शब्द लेख्छु मै गाउँछु, मै सङ्गीत गर्छु हुँदैन र भन्नु हुन्छ दाइ, त्यसमा त भइहाल्छ भन्यो भाइले। उसले शब्द एउटा कहानी सुनाए, ठ्याक्क मलाई के फिल भयो भने मेरो मिसेसको हस्पिटलभित्र रहँदाखेरि मैले एक दुईवटा शब्दहरू कोरेको थिएँ कि दूरी नबढाउन, मजबुरी नदेखाउन भने। मेरो बुढी चाहिँ कस्तो अवस्थामा पुग्नु भएको थियो, बुढा मलाई यति पीडा भयो कि मलाई पोइजन झुक्याएर त्यो जुन मलाई पेन किलर दिनुहुन्छ नि त्यसमा पोइजन विष हालेर सिधै लाएर मलाई मर्न मन छ, म यो सहन सक्दिनँ पीडा बुढा, म कति सहनु, एक महिना भइसक्यो, यति पीडादायी रोग हो नि त्यो, एक महिनासम्म सहन।
के थियो खास के भन्नु,
लुपस क्या, लुपस त्यो एकदमै त्यसमा चाहिँ अब 99% नेपालमा चाहिँ मृत्यु भइरहेको क्या त्यो लुपसमा, त्यो रोगले चाहिँ कस्तो अब लाइक क्यान्सर टाइपको पनि हुन्छ, त्यस्तो बाथ हो, फेरि बाथ हो अनि सिम्पल फिल हुन्छ।
के खास के हुनु?
बाथमा पनि सबैभन्दा एकदम डेन्जरस, धेरैमा करोडौँमा एकजनालाई हुने खालको बाथ,
अब कहिले त्यो बल्झिने रहन्छ नि होइन?
बल्झिन सक्ने सम्भावना त्यो डर त छँदैछ। कहिले पनि मेडिसिन छोड्न नै हुँदैन, एउटा अब डेली नै हो, 12-13वटा मेडिसिन यति हातभरि लिएर खानुपर्छ, बाँचुन्जेल खानु पऱ्यो।
खाएको खाइ डेली पाँच हुन्छ।
त्यो अटोइम्युन डिजिज के, त्यो खाएन भने हामीले कुनै रुगा लाग्यो भने त अब ज्वरो आयो भने हाम्रो शरीरमा तापक्रम आउनु रोगसँग लडेर हो नि त हाम्रो शरीर त, त्यो लड्ने क्षमता नै शत्रु हो क्या उसको, मेरो मिसेसको इम्युनिटी पावर नै उहाँको शत्रु हो कि, केही भयो त्यसले शरीरको सबै अङ्ग बिगारिदिने मारिदिने हो कि मान्छेलाई, त्यो इम्युनिटी पावरले, इम्युन क्यापेसिटीले त्यसलाई चाहिँ ब्यालेन्स गर्ने हो, त्यसलाई चाहिँ इम्युन पावरलाई चाहिँ त न तैँले शरीरलाई चाहिँ हानि नपुर्याए होइन भन्ने क्या, आफ्नो रोग आफ्नो इम्युनिटी पावर आफ्नै शत्रु हो क्या, त्यो टाइपको रोग हो। अनि उहाँलाई चाहिँ प्यारालाइज भएर उहाँ हिँड्ने चाहिँ हलचल गर्न नसक्ने, यत्र फुलेर एकदम पीडादायी अवस्था थियो। उहाँले त्यसो भन्दा म आइसियु बाहिर एकदमै राति निन्द्रै नलाएर मैले सोचेर म कस्तो गर्थेँ भने सिरकभित्र लुकेर अनि लेखेर अनि टुन बनाएर बस्थेँ क्या म। अनि वरिपरिकाले तपाईँ बेला बेला राति राति गुनगुनाउनु छ, तपाईँ गाएको भन्थे होइन, अनि अँ म गाएको हो भन्थे। अनि त्यस्तो त्यो बेला लेखेको गीत त्यो ट्युन आएपछि मलाई कता कता त्यसलाई मोडिफाई गरेँ क्या, दूरी नबढाउनु म कता मिल्यो क्या मेरो भाइले भनेको कतै, अनि त्यो गीत जन्मिया हो होइन, त्यो गीत जन्मेर मन पराइदिनु भयो र मैले गीत निकाल्नेले भाइ पनि अगाडि आउनुभयो उहाँको कारणले म नि मेरो पनि वर्षौँदेखिको अब मेरो 2-3 वर्ष ग्यापलाई मैले पूर्णता दिन पाएँ, त्यो गीत कमब्याक गराएँ।
कम ब्याक गराइदिनु।
धेरै हो भाइको बाबाले फोन गर्दा तपाईँ त भगवान् मेरो छोराको भन्नुहुन्छ उहाँले, होइन बाबा तपाईँको छोरा मेरो लागि भगवान् भन्छु म, होइन? त्यस्तो हुन्छ, दुईजनालाई राम्रो
उहाँ चाहिँ कतिको म्युजिकमा व्यस्त हुनुहुन्छ
व्यापकै। उहाँलाई अहिले छुन सक्दैन कसैले, एकदम महँगो हुनुहुन्छ, उहाँले काम पनि राम्रो गर्नुहुन्छ, उहाँले चाहिँ पाउनु भएको छ है, उहाँले गरे अनुसारको मेहनतको रेट चाहिँ रेट क्या बुझेर।
अहिले, कहाँ बसेर गर्नुहुन्छ
यहाँ अहिले काठमाडौँमै हुनुहुन्छ, यता शङ्खमूल हुनुहुन्छ, राम्रो काम गर्ने, यति राम्रो काम सोच्नै सक्दिनँ। मैले एउटा ट्युन लिएर गएँ भने, म्युजिक कम्पोज लिएर गएँ भने आहा यो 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 बिट राम्रो छ, बिट बनाउन, बिटको एकदम ज्ञान, म्युजिक होइन, कता कता के के गरेर मेहनत गर्ने क्या त्यो भाइ।
अब यो गीत पनि थोरै गाउनु।
ए अँ अवश्य पनि, यो त मेरो अब जीवनको महत्त्वपूर्ण गीत। दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
जाँदा जाँदै फेरि पनि तपाईँको गीतको नाम के दिनुभएको छ नयाँ तपाईँकै च्यानलमा?
ए चाहिदैन न्याय मलाई।
चाहिँदैन न्याय होइन? यो चाहिँदैन न्याय मलाईको म्युजिक भिडियो थाहा छैन कि तयारी सोच्नु भएको छ?
होइन, मैले आफैले पनि बनाउने सोचेको, खर्चिलो छ क्या, मैले पनि विडम्बना, अब मलाई चाहँदा चाहँदै नै मैले बनाउन नसक्ने अवस्था।
तर गीतको लगानी त उठाउनु पऱ्यो नि त तपाईँले, हो यो त छिट्टै।
यो यस्तो भयो कि मैले कुनै पनि गीतमा त्यस्तो होला, मैले एकै रातमा बनाएको यो गीत एकै रातमा। म आभारी छु मेरो प्यारो एकदमै talented Pushkar Khatri, music producer arranger, यति ट्यालेन्टेड हो कि होइन, अहिले हामी रात रात बसेर काम गर्छौँ। कस्तो हुन्छ भने मैले उसलाई राति नै दुःख दिन्छु, किनकि शान्त बेलामा कतै कतै डिस्टर्बेन्स नआएको बेला हामी एकदम सोचेर मैले कम्पोज गर्ने उसले बनाउने गरेर रात रातमा एरेन्ज गरेर केही पनि बाजा नहालिकन त्यहीँ खिचेर दिपेन्द्र राजगिरी मेरो एउटा अनन्य मित्र मोडल हुनुहुन्छ, एकदम निस्वार्थी, उहाँलाई पनि भगवान्ले राम्रो गरून् होइन, एकदमै त्यस्तो म त्यस्ता मान्छेहरूसँग बरु म जस्तो छु त्यस्तैसँग मात्रै सँगै गर्ने मान्छे म होइन, एकदम उहाँ पनि अब बाटो खोजेको मान्छे, म पनि स्ट्रगल नै छु, उहाँ नि स्ट्रगल स्ट्रगल स्ट्रगलमा दुईजना हातेमालो गरेर हिँड्छौँ। उहाँले खिच्नुभयो बिचरा त्यो होइन। अनि एकजना भाइ अर्को रवि शर्मा सिङ्गर, एकदमै राम्रो सिङ्गर, उहाँ पनि यति मिलन छ कि हामी राति बसेर उसले सपोर्ट गर्ने ट्युन बनाउने र एका रातमा ट्याक्टरको एरेन्ज गरेर गाएर त्यहीँ गाएर त्यहीँको माइकमा गाएर अनि मिक्सिङ गरेर भाइले नै पुरस्कार खत्री भाइले गरेर अनि भोलिपल्ट निकालियो हामीले होइन।
ए भने ठुलो स्टुडियोमा गएर रेकर्ड गरेँ नि होइन?
एरेन्ज रुममै हो सबै काम। भ्याइएन भन्दा पनि कमेडी दरबारमा त्यो सबैले रुचाइदिइसक्नुभयो। अब कस्तो हुन्छ भने त्यो रुचाइसकेको गीतलाई म 6 महिनापछि निकाल्यो त्यसको चाम त घट्छ, त्यो फिल त एउटा त त्यही फिल्ममा फिल दिनु पऱ्यो।
हो सही,
ओहो कस्तो राम्रो गीत तपाईँ कमेडी दरबारमा सुनेको थिएँ भन्नु हो र के भाइरल छ त भने ओहो लौन नि 5-6 हजार टिकटक बनिसकेको छ लु भनेर रातारात गरेर हालिहाल्यो। अनि अब त्यो स्टुडियो भिडियो पनि लिरिकल बनाइयो, कल्पेश शर्मा विश्वकर्मा भाइले गर्नुभयो, उहाँ पनि एकदम सपोर्टिभ होइन, ट्रेन्डिङमै छ, ट्रेन्डिङ फर म्युजिक हेर्नु न धेरै भनेको म खर्च भनिदिउँ ठ्याक्कै 15,000 खर्च हो त्यो।
ट्रेनिङमै छ अहिले पनि।
अब 50,000 जति उठाइसक्यो।
उठाएको कति उठाइसके है।
अब फेरि यो 15,000 अरूको लागि मैले रिक्वेस्टै गरेर गराएको, जस्तो एरेन्जर भाइले 20,000 लिनुहुन्छ होइन, भाइ प्लिज 10,000 पनि गरिदिनु मेरो खर्च। अब उता एडिटर भाइले 15,000 लिनुहुन्छ, 5,000मा एडिट गरिदिनु भयो, अरू केही खर्च सबैले सहयोग गर्नुभयो, म एकदम खुसी छु, राम्रो भइदियो।
Thank you दाई, यो महत्त्वपूर्ण समय दिनुभयो र गीत सङ्गीतको यात्रा सफल छँदैछ। तपाईँले अघि भनेको एउटा देखेको सपना त्यो 1 करोडमा छिट्टै बाहिर आउँछु भन्नुभएको छ। म अबको 6 महिना पछि तपाईँको यस्तै अन्तर्वार्ता गर्दाखेरि भाइ म लोनमुक्त भएँ र म फेरि सङ्गीतमा त्यही ऊर्जासहित आएँ भनेर सुन्न पाऊँ।
Thank you so much, thank you. सबै भगवान्हरूको आशीर्वाद पाइरहँ।